नमस्ते everyone, welcome back to our channel.
र साथीहरू, आजको हाम्रो खानामा रहेको छ लोकल कुखुराको झोल है। यो फिला देख्न सक्नुहुन्छ तपाईँले, यो आफ्नै घरमा पालेको कुखुरा हो। र यता रहेको छ काउलीफ्लावर है, अनि यता सलाद छ, अनि यहाँ चाहिँ हाम्रो नेपाली स्टाइलमा बनाएकोमा किम्ची, मुला र यो लसुनको पातको है।
नेपाली स्टाइलको
आज चाहिँ हामीले बासमती चामलको भात लिएर आएको छौँ है। सो साथीहरू, ल ढिला नगरी हामी सुरु गरौँ है त। ल म चाहिँ चोइया झोया पनि गर्नु पर्यो है बासमती चामलको भातमा होइन। ल साथीहरू, आहा,
चिल्लो धेरै हुन्छ है
भात सेलाइसकेको छ, कक्रेर हेर्नु त पग्लेन, कप्पै खाइन्छ। ल त्यहाँ राखिदेऊ त यो। अब सुरुमा हामी ल फर्स्ट बाइट हामीले चिकनबाटै सुरु गऱ्यौँ साथीहरू है।
यो।
आहा, यो त हेर्दाखेरि त बब्बाल भयो, साह्रो है।
दुई हातले।
ओहो, मेरो घिउ त जस्ता त्यस्तै छ त। आमा, पग्लिँदै पग्दैन यार, भात सेलाएको छ साथीहरू है, के गर्ने
लोकल कुखुराको झोल, लोकल चिकन त अनि साह्रो साह्रो हुनुपर्छ क्या, एकदम गलाएर पकायो भने मिठो हुँदैन।
हो नि हो। फेरि त्यो प्रेसरमा गालेर बनाएपछि त्यसको टेस्टै जाँदो रहेछ कि। ल साथीहरू, फर्स्ट बाइट भात। भात सेलाएको भएर घिउले कामै गरेन साथी हो, म त कप्पै घिउ खाइदिएँ। ल ल भाँचेर खानु पऱ्यो, साह्रै गाह्रो भयो यार। आमा अनि समाउनु यार, दुइटै हात ऊ भयो भने त फेरि त्यहाँ ए उता जाला है फेरि। ल लु छ त, ए तातो छ। ल आमामा मेरो
दामी लोकल भएपछि यसको ऊ नै छुट्टै आउँछ क्या।
हो गजब दामी हो।
पो भएछ।
हो आहा, पौडी खेल्नुपर्छ। ल साथीहरू, झोल चाहिँ गजबले हालियो, भन्नै सक्यो।
मजाले छिप्पेको रहेछ, कति 8 महिना पनि काट्यो है। के हो तिमीले सुपर फास्ट हान्छ यार हो? ल खै। आहा
यस्तो पाएपछि सुपर फास्ट नहान्ने त अनि
हो।
ढिलो गऱ्यो भने त खानाको मजै आउँदैन। दामी। कालो खानु।
आहा ल
यो झोलिनबाट खान्छु।
झोल त्यो पिँदै हुन्छ।
वाह,
कतिवटा समातो अब तातो छ त्यो उता जान्छ फेरि अहिले। खाइदियो ल। ओहो उसै पो खाइदियो ल। लोकल कुखुराको झोलसँग भात खानुको मजै छुट्टै छ है कान्छी। हट दामी। ब्रोइलरको त फ्यास फ्यास क्या। अब यो चम्चाले उता साइडमा राख्यो। अप्ठ्यारो। आहा साथी हो अलैँची, म सिक्लेसबाट आइपुगेको अलैँची है यो चाहिँ। आहा
के साह्रो छिटो सकाउनु भएको भए।
होइन खानुपर्छ, खाएकै छोरा लुरे भन्दो रहेछ मान्छेले, हो कि होइन?
जहिले एउटै डायलग नदिनु त,
खाएको छोरा लुरे हो कि खाएको छोरा चाहिँ ज्याङ्गो हो?
हाम्रो भ्युवर्सहरूलाई वाक्कादिक्क भइसक्ला।
वाक्क नहुनु होला है, के गर्ने। हाम्रो माया, हाम्रो भिडियोलाई यति माया दिइराख्नु भएको छ हजुरहरूले, यसरी सरी, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अब उहाँहरूले झ्याउ मान्नुभयो भने त हाम्रो के भिडियो बनाएर के मजा भएर, कति दुःख छ है, देख्दा पो खाएको जस्तो।
मिठो भयो, मिठो मिठो।
आज अलिकति खानाको परिकार धेरै भएको भएर साथीहरू हामीले भात चाहिँ अलिक कम्ती नै लियौँ है, किनभने जबरजस्ती खानु पनि भएन नि।
यो भात सक्दै सकिँदैन त,
हो र, मेरो त अघि सकिसक्यो।
के गर्नु?
खै यसो समय पनि हेर्दैछौँ है, ठिक छ।
खुट्टा। मिठो है।
कान्छी त्यो अहिले मेरो तल काठको छ नि ढाड कनाउने, कि यही राखौँ क्या हो यसरी कनाउनुलाई।
हुन्छ।
खै तिम्रो कनाइदियो
बनाइदिउँ। के बनाउनु भयो त्यस्तो?
त्यो ढाड कनाउने काठको सेम है। हेर्नु साथीहरू, त्यो अहिले बजारमा ढाड कनाउने काठको जस्तै सेम सेप चाहिँ
मान्छेहरूले कसरी खान्छन् है यो कुखुरा खुट्टाको हड्डी सबै चबाएर निल्नु,
हो। खाँदो रहेछ यार, अचम्म लाग्यो। तर पेटलाई त असर गर्छ नि त्यसरी खायो भने।
त्यस्तो साह्रो जबरजस्ती पनि गर्नुहुन्न। कस्तो भएछ मेरो किम्ची?
बब्बाल दामी। ल है, लोकल कुखुरा झोल खाऊ है, यो सधैँ पाइँदैन नि फेरि। यो त कि त लोकल कुखुराको त झोल त कि त सुत्केरी हुने बेला मात्र खानु पाइन्छ, न त सिटीमिटी अरू बेला त पाइँदैन नि साथीहरू। म पो पिउँदैछु यार।
पाल्नु पऱ्यो नि, पाल्यो भने त खानु पाइहाल्छ। दुःख गर्नु पऱ्यो, दुःख गऱ्यो भने खानु पाइयो।
त्यही त हो।
दामी।
म त यो खाँदिनँ, म त यो राख्छु, के अरे ढाड कनाउनलाई काम लाग्छ है।
खानु।
ल साथीहरू, मैले त यो ढाड कनाउनलाई राखेँ, हुन्छ।
चाइनिजहरूसँग ट्रेनिङ लिनुपर्छ त्यो बनाउनुलाई। के गर्नु, कम खानु भन्नु मिठो लाग्छ।
खाऊ न खाऊ बुढी, झ्याप्प खाएकै छोरी लुरे भन्छ नि त होइन। ल
ल यस्तो मजाले खाइयो है।
तिमी चाहिँ खाऊ लु। योपालि त हाम्रो त्यो सलाद साग टन्नै फलेको छ है माथि कौसीमा।
खाइसक्नु छैन।
कौसी भन्दा के साथीहरू चाहिँ हाम्रो कौसी।
हरियो चाहिँ ठिक ठिकै हो, पर्पल चाहिँ एकदम धेरै।
अँ त्यही त।
अब चाहिँ अर्को नेक्स्ट भनौँ न, अर्को एक हप्ता जस्तोमा चाहिँ टिप्नु मिल्छ
भनेपछि भिडियोमा आउँछ त्यो सागहरू चाहिँ होइन।
मजाले। लटरपटर भयो।
ल
खाइदिउँ। सलाद भन्ने कुरा छुटाउनु हुँदैन।
हुँदैन। यसले आँखा तेजिलो बनाउँछ होइन, शरीरमा धेरै किसिमको भिटामिनहरू दिन्छ। मैले पनि यो हरियो लसुनको पातहरू खाँदैछु। ल अब भ्याइयो हो, यति म खाइदिन्छु अब एक वान बाइटमा।
भयो। हाम्रो भ्युवर्सहरूले फेरि जनावर हो र घाँसै घाँस खाने भन्नु होला है फेरि।
त्यो टकाउनु झोल यस्तो मिठो छ। स्याबास स्याबास स्याबास।
स्याबास होइन, स्यालबास।
ल जाउँ।
ल साथीहरू, हामीले खाना पनि खाएर भ्याइसक्यौँ है। सो यसरी नै हाम्रो च्यानललाई हजुरहरूले साथ सपोर्ट गरिराख्नुहोला, माया देखाइदिइराख्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
र जसले हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
So thank you for watching guys, see you on our next video.
Bye.